सम्पूर्णलाई स्वागत छ लोकसेवा I guide च्यानलमा। मैले आज तपाईहरुको माझमा राष्ट्रिय गौरवका आयोजनाहरूको संक्षिप्त परिचय लिएर आएको छु, जुन 21वटा आयोजनाहरूलाई जुन नेपाल सरकारले चाहिँ राष्ट्रिय गौरवको आयोजनाहरू भनेर चाहिँ घोषणा गरेको छ, जुन चाहिँ नेसनल प्राइड प्रोजेक्टको अल इन्फर्मेसन मैले भाग 1 लिएर आएको छु है। विभिन्न परीक्षाहरूमा, लोकसेवाका परीक्षाहरूमा, विभिन्न वित्तीय संस्थाहरू, ब्याङ्किङ सेवाका परीक्षाहरूमा, विभिन्न संस्थानका परीक्षाहरूमा यो सम्पूर्ण परीक्षाको लागि निकै नै महत्त्वपूर्ण स्थान राख्दछ राष्ट्रिय गौरवका आयोजनाहरूको। र मैले आज तपाईहरुलाई सिक्टा सिँचाइ आयोजना, बबई सिँचाइ आयोजना, रानी जमरा कुलरिया सिँचाइ आयोजना, भेरी बबई डाइभर्सन आयोजना र माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बारेमा संक्षिप्त परिचय लिएर आएको छु। राष्ट्रिय गौरवका कुराहरूमा कुरा गर्नुपर्दाखेरि नेपाल सरकारले चाहिँ यो चाहिँ आवधिक विकास योजनाका लक्ष्यहरू हासिल गर्ने उद्देश्यले चाहिँ सञ्चालित एउटा विकास आयोजना तथा कार्यक्रमहरूको एउटा प्राथमिकता क्रम तोक्ने कार्यलाई चाहिँ एउटा संस्थागत गरेको हो। र नौौं योजनादेखि नै विकास आयोजना तथा कार्यक्रमहरूलाई चाहिँ विशेष प्राथमिकता अथवा कोर प्रोजेक्ट्स वा प्राथमिकता प्राप्त प्रायोरिटी प्रोजेक्ट्स आयोजनाको रूपमा चाहिँ जुन प्राथमिकीकरण गरी चाहिँ साधन विनियोजनलाई प्रभावकारी बनाउने कार्य चाहिँ प्रारम्भ गरिएको थियो। र यसलाई त्यसपछिका आवधिक योजनाहरूले चाहिँ पनि कुनै न कुनै रूपमा निरन्तरता नै दिइरहेका थिए। र यसै क्रममा नेपाल सरकारले चाहिँ आर्थिक वर्ष 2068-69देखि चाहिँ प्रथम प्राथमिकताका 17वटा आयोजना र आर्थिक वर्ष 2070-71 को बजेट वक्तव्य मार्फत चाहिँ अन्य 4वटा आयोजनाहरूलाई थप गरी चाहिँ जुन 21वटा आयोजनालाई चाहिँ राष्ट्रिय गौरवको आयोजनाका रूपमा चाहिँ वर्गीकरण गरेको छ। है, यो तपाईँ हामीले थाहा पाउनै पर्नेछ। 17वटा चाहिँ 2070-71मा है, 2070-71, के अरे होइन माफ गर्नुहोस्, 2068-69 है, 2068-69 आर्थिक वर्षमा चाहिँ देखि चाहिँ प्रथम प्राथमिकताका रूपमा 17वटा आयोजनाहरू रहेको थियो भने 2070-71 को बजेट वक्तव्य मार्फत चाहिँ 4वटा समेत थप गरी चाहिँ 21वटा आयोजनाहरूलाई चाहिँ नेपाल सरकारले चाहिँ राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ घोषणा गरेको छ। जुनको कार्यान्वयनको प्रगतिहरू चेक गर्नको निम्ति पनि सरकारले होइन निकै नै यसमा पनि कार्यहरू गरिरहेको छ। जस्तो सिक्टा सिँचाइ आयोजना है, मैले संक्षिप्त परिचय तपाईँहरूमाझ लिएर आएको छु। मैले तपाईँहरूलाई यसको बारेमा जानकारी गराउँदछु, तपाईँहरूले टिपोट गर्नुहोला है, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ सिक्टा सिँचाइ आयोजना है। यो सिक्टा सिँचाइ आयोजनाको यो निर्माण भइरहेको यो बिल्डिङहरू रहेको छ। र कृषि योग्य भूमिमा चाहिँ वर्षैभरि सिँचाइ सेवा उपलब्ध गराउने उद्देश्यले सञ्चालित यो आयोजना चाहिँ मध्यपश्चिम विकास क्षेत्रको बाँके जिल्लामा अवस्थित रहेको छ। सिक्टा है, यहाँ पनि म्यापमा पनि देखाएको छ सिक्टा सिँचाइ आयोजना जुन बाँके जिल्लामा अवस्थित छ। यस आयोजनाबाट उक्त जिल्लामा 41वटा गाविस, नेपालगञ्ज उपमहानगरपालिका र कोहलपुर नगरपालिका समेत गरी 42,766 हेक्टर कृषियोग्य भूमिमा चाहिँ सिँचाइ सुविधा पुग्ने देखिन्छ। यो आयोजना चाहिँ नेपाल सरकारको आफ्नै स्रोतबाट सञ्चालन भइरहेको छ र आयोजनाको सुरु लागत अनुमान चाहिँ रु 1280 करोड रहेकोमा हाल चाहिँ संशोधित लागत अनुमान 2502 करोड पुगेको छ र आर्थिक वर्ष 2061-62मा सुरु भई 2074-75मा सम्पन्न हुने अपेक्षा गरिएकोमा सो अवधिमा पुनः आर्थिक वर्ष 2076-77सम्म चाहिँ यसको समय थप गरिएको छ। सिक्टा सिँचाइ आयोजना है चाहिँ बाँके जिल्लामा अवस्थित 42,766 हेक्टर कृषियोग्य भूमिमा चाहिँ सिँचाइ गर्ने सुविधा र 2502 करोड चाहिँ यसको लागत रहेको छ र 2076-77सम्म चाहिँ यसको चाहिँ लगानी गरिसक्ने भनेर यो रहेको छ। यो सिक्टा सिँचाइ आयोजनाकै यो रहेको छ नहर। अर्को रहेको छ बबई सिँचाइ आयोजना है। बबई सिँचाइ आयोजनाको बारेमा भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ मध्यपश्चिमाञ्चल विकास क्षेत्रकै बर्दिया जिल्लामा अवस्थित यस आयोजनाबाट चाहिँ जिल्लाको करिब 36,000 हेक्टर जमिनमा है बबई बिए बबई जुन सिँचाइ आयोजना यो विभिन्न यसका कन्स्ट्रक्सनका कुराहरूमा, कालिका कन्स्ट्रक्सनको विक्रम पाण्डेका कुराहरूमा पनि धेरै नै विवादहरू आयो, धेरै नै के अरे चार्जहरू पनि तिर्नु परेका कुराहरू यसमा धेरै नै न्युजहरू आयो है। यो चाहिँ 36,000 हेक्टर जमिनमा चाहिँ यसले चाहिँ के गर्दछ, सिँचाइ गर्दछ है। जमिनमा चाहिँ सिँचाइ सुविधा पुर्याउने अनुमान गरिएको छ र यो आयोजना चाहिँ नेपाल सरकारको आफ्नै स्रोतबाट सञ्चालन भइरहेको हो र आयोजनाको सुरुको कुल लागत 230 करोड रहेकोमा चाहिँ हालको संशोधित लागत चाहिँ रु 767 करोड रहेको छ है।
767 करोड, 767 करोड रहने अनुमान गरिएको छ। आर्थिक वर्ष 2044-45 मा सुरु भएको यो आयोजना, ल हेर्नुहोस् है, बबै सिँचाइ आयोजना आर्थिक वर्ष 2044-45 मा सुरु भएको यो आयोजना आर्थिक वर्ष 2074-75 मा सम्पन्न हुने अपेक्षा गरिएको थियो है। सम्पन्न पनि अलिअलि भएको, फेरि पछि पनि फेरि भत्किने कुराहरू भएको यो आयोजना रहेको छ, बबै सिँचाइ आयोजना। मैले यसको बारेमा पनि तपाईहरुलाई केही संक्षिप्त भने, तपाईहरुलाई यसको महत्त्वपूर्ण डाटाहरू तपाईहरुले टिप्नुहोला, मैले सर र भनिदिएको छु है, मैले तपाईहरुलाई यो टिप्नुहोला हैन, प्रिभ्यू गरेर भए पनि टिप्नुहोला। अर्को रहेको छ रानी जमरा कुलरिया सिँचाइ आयोजना है। यो आयोजना हामी खासैले धेरै रूपमा यो चाहिँ सुनिरहेको पाउँदैनौँ। रानी जमरा कुलरिया सिँचाइ आयोजना चाहिँ यो चाहिँ सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको कैलाली जिल्लामा है, कैलाली जिल्ला अन्तर्गत टिकापुरमा है, कैलाली टिकापुर है, तपाईहरुले याद गर्नुहोस्, कैलाली टिकापुरमा अवस्थित यो आयोजनाले चाहिँ परापूर्वकालदेखि सञ्चालित रानी जमरा र कुलरिया सिँचाइ प्रणालीको पुनर्निर्माणका साथै सिंचित क्षेत्र विस्तार गर्ने उद्देश्य राखेको छ। यस नहरको पानीको स्रोत चाहिँ कर्णाली नदीको चाहिँ पश्चिम भङ्गालो अथवा झरै नाला हो, जुन यो कर्णाली पुल रहेको छ है। यो कर्णाली पुलको चाहिँ के छ, यसले चाहिँ पश्चिम भङ्गालो जुन झरै नाला रहेको छ र यसले चाहिँ कैलाली जिल्लाको 8वटा गाविसहरू, कैलाली जिल्लाको चाहिँ 8वटा गाविस र एक नगरपालिकाका करिब 11,300 है, 11,300 हेक्टर है, 11,300 हेक्टर जमिनमा चाहिँ सिँचाइ सुविधा उपलब्ध गराउँदै आएको छ भने यो सहित करिब 20,300 हेक्टर जमिनमा व्यवस्थित सिँचाइको विस्तार गर्ने चाहिँ लक्ष्य राखेको छ है। यो सहित चाहिँ फेरि 20,300 हेक्टर जमिनमा चाहिँ सिँचाइको व्यवस्था गर्ने लक्ष्य राखिएको छ र आर्थिक वर्ष 2064-65 मा सुरु भएको यो आयोजना है, 64-65 मा सुरु भएको यो आयोजना आर्थिक वर्ष 2074-75 मा सम्पन्न हुने अपेक्षा गरिएको हो र यस आयोजनाको कुल लागत चाहिँ 1263 करोड रहेको छ है, 1263 करोडको लगानी रहेको छ रानी जमरा कुलरिया चाहिँ सिँचाइ आयोजनाको। यहाँ देखाइएको छ। यो सिक्टा भयो, यो बबै सिँचाइ आयोजना, यो भेरी बबै डाइभर्सन, यो सिक्टा सिँचाइ यहाँ रहेको छ रानी जमरा कुलरिया आयोजना भनेर कैलालीको यो बेडलाई विशेष गरी यसले चाहिँ महत्त्वपूर्ण तरिकाले चाहिँ सिँचाइ गर्ने भनेको भनेर देखाइएको छ। अर्को रहेको छ भेरी बबै डाइभर्सन आयोजना है। भेरी बबै डाइभर्सन जुन बहुद्देशीय आयोजना हो यो। भेरी बबै डाइभर्सन आयोजनाको कुरा गर्नुपर्दाखेरि यो चाहिँ ऊर्जा, सिँचाइ, सहरी विकास र जलाधार संरक्षणलाई एकसाथ योगदान दिने उद्देश्यले चाहिँ यो भेरी बबै डाइभर्सन आयोजना चाहिँ सञ्चालन गरिएको हो है। यसले चाहिँ के के गर्यो, ऊर्जालाई पनि यसले काम गर्यो, त्यसपछि सिँचाइका कामहरूमा पनि यसले गर्यो, त्यसै गरी सहरी विकासका कुराहरूमा र जलाधार संरक्षणलाई पनि एकसाथ योगदान दिने उद्देश्यले कार्यान्वयन भइरहेको चाहिँ यो भेरी बबै डाइभर्सन बहुउद्देशीय आयोजनाको कार्यान्वयन स्थल चाहिँ मध्यपश्चिम विकास क्षेत्रको सुर्खेत, बर्दिया र बाँके जिल्ला है, सुर्खेत, बर्दिया र बाँके जिल्लामा गरेर तीनवटा जिल्लाहरूमा चाहिँ रहेको छ है। एकदमै याद गर्नुहोस्, भेरी बबै डाइभर्सन आयोजना भनेर तपाईँहरू नझुक्किनुहोला, सुर्खेत, बर्दिया र बाँके गरी तीनवटा जिल्लाहरूमा रहेको छ। र सुर्खेत जिल्लाको छिन्चु जाजरकोट सडक खण्डको चिप्ले भन्ने ठाउँमा करिब 15 मिटर अग्लो बाँध बाँधी भेरी नदीको 40 घन मिटर प्रति सेकेन्ड पानीलाई चाहिँ चुरिया क्षेत्रमा पर्ने 12 किलोमिटर लामो सुरुङ चाहिँ नेपालमै पहिलोपल्ट टनेल बोरिङ मेसिन मार्फत पनि निर्माण गरी बबै नदीमा चाहिँ पानीको प्रवाह बढाउने कार्यक्रम चाहिँ यसले गरेको छ है। सुर्खेतको चाहिँ जुन सुर्खेत जिल्लाको छिन्चु जाजरकोट सडक खण्डको चाहिँ चिप्ले भन्ने ठाउँबाट चाहिँ 15 मिटर अग्लो बाँध बाँधेर भेरी नदीको 40 घन मिटर प्रति सेकेन्ड पानीलाई चुरिया क्षेत्रमा चाहिँ 12 किलोमिटर लामो सुरुङ चाहिँ जुन नेपालमै पहिलोपल्ट टनेल बोरिङ भन्ने त्यो मेसिन मार्फत चाहिँ निर्माण गरी बबै नदीमा पानीको प्रवाह बढाउने कार्यक्रम रहेको छ। र यसले पूर्व पश्चिम राजमार्गको बबै नदीमा अवस्थित बाँधको उपयोग गर्दै बाँके बर्दिया जिल्लाको करिब 51,000 हेक्टर भूमिमा चाहिँ 12 महिना चाहिँ सिँचाइ सुविधा चाहिँ उपलब्ध गराउने 51,000।
हेक्टर भूमिमा 12 महिना सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्य राखेको छ र यस क्रममा उपलब्ध हुने करिब 150 मिटर हेडको सदुपयोग गर्दै नियमित रूपमा यसले चाहिँ 48 मेगावाटको पनि बिजुली चाहिँ नियमित रूपमा दिने भनेर चाहिँ 48 मेगावाट जलविद्युत उत्पादन गरी पनि देशको ऊर्जा सङ्कट कम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा समेत यसबाट गरिएको छ भेरी बबई डाइभर्सन बहुद्देशीय आयोजनाबाट। र प्रति हेक्टर प्रतिवर्ष 72 श्रम दिन बराबर रोजगारी सिर्जना भई गरिबी निवारणमा समेत टेवा पुर्याउने अनुमान गरिएको छ। र यसका अतिरिक्त मध्यपश्चिमाञ्चल विकास क्षेत्रमा चाहिँ खाद्यान्न सङ्कटको समाधानमा पनि यसले मद्दत पुर्याउने लक्ष्य लिएको छ र उत्पादित ऊर्जाको खपत गरी आर्थिक विकासमा पनि सहयोग पुर्याउने लक्ष्य समेत यस आयोजनाले चाहिँ राखेको छ भनेर यो रहेको छ। र यस आयोजनाको सुरुवात भन्नुपर्दाखेरि 2068-69 है, 2068-69 मा सुरु भएको यो आयोजना चाहिँ आर्थिक वर्ष 2077-78 मा है, 2077-78 मा चाहिँ सम्पन्न हुने चाहिँ अपेक्षा गरिएको छ। र यसको लगानीको कुरा गर्नुपर्दाखेरि लगभग 72-73 आर्थिक वर्षसम्ममा करिब 120 करोड रुपैयाँ चाहिँ विनियोजन गरिएको छ। र निराशाजनक भौतिक तथा वित्तीय प्रगति भए पनि यस आयोजनाले के कस्ता समस्याहरू झेल्न परिरहेको छ भन्ने कुरा पनि जानकारी पनि उपलब्ध यसमा खासै गराइएको छैन है। यसमा लगानी एकदम बढ्दो छ है, तर विवाद पनि यसमा पनि बढ्दो छ। भेरी बबई डाइभर्सन आयोजना जुन बहुद्देशीय आयोजना पनि भन्दछ यसलाई। अर्को पाँचौँ नम्बरमा रहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना, जुन अप्पर तामाकोशी जलविद्युत आयोजना रहेको छ। यसको बारेमा भन्नुपर्दाखेरि आर्थिक वर्ष 2072-73 भित्र 456 मेगावाट जलविद्युत जुन क्षमताको जलविद्युत उत्पादन गर्ने लक्ष्य राखेको हो यो माथिल्लो तामाकोशी जलविद्युत आयोजना। यो चाहिँ दोलखा जिल्लामा पर्दछ है, तपाईँहरू एकदमै कन्फ्युज नहुनुहोस्। दोलखा जिल्लामा चाहिँ अवस्थित यो आयोजना 456 मेगावाट है, 456 मेगावाटको चाहिँ यो पनि एउटा के हो, राष्ट्रिय गौरवको आयोजना हो। र यस आयोजनाको कुल लागत लगभग 3529 करोड, 3529 करोड चाहिँ लागत लाग्ने चाहिँ जुन लाग्ने कुल लागत त्यति लाग्ने भनेर चाहिँ एउटा अनुमान गरिएको थियो। र नेपाल सरकारको स्रोततर्फबाट 470 करोड, आन्तरिक ऋणतर्फबाट 20 अर्ब र सेयर लगानीमा चाहिँ 1059 करोड रहने अपेक्षा गरिएको छ। र 2067 श्रावणमा सुरु भएको यो चाहिँ 2067 श्रावणमा चाहिँ सुरु भएको र 2072-73 मा सम्पन्न हुने अनुमान गरेको भए तापनि यो चाहिँ विभिन्न भूकम्प लगायतका कारणबाट चाहिँ आर्थिक वर्ष 73-74 मा सम्पन्न हुने अनुमान गरिएको र 456 मेगावाट विद्युत उत्पादन गरी राष्ट्रिय ग्रिड मार्फत चाहिँ देशमा विद्यमान लोड सेडिङ न्यूनीकरण गर्नमा चाहिँ यस आयोजनाको चाहिँ उद्देश्य रहेको छ भनेर यो रहेको छ है। माथिल्लो तामाकोशी जलविद्युत आयोजना जुन यो पनि एउटा राष्ट्रिय गौरवको आयोजनामा नै रहेको छ। हुन्छ, मैले यो पाँचवटा आयोजनाहरूबारे तपाईँहरूलाई केही महत्त्वपूर्ण संक्षिप्त जानकारी मैले तपाईँहरूलाई प्रदान गरेँ। तपाईँहरू लोकसेवा आयोग गाइड च्यानल सँगै रहनुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला, लाइक सेयर कमेन्ट गर्न कति पनि कन्जुसाइ नगरिदिनुहोला। यस्तै महत्त्वपूर्ण जानकारीहरू मलाई अझ तपाईँहरूमा पस्किनको निम्ति मलाई अझ हौसला साहस मिल्नेछ। फेसबुक, इन्स्टाग्राम, ट्विटर लगायत अन्य सामाजिक सञ्जालहरूमा पनि तपाईँहरू लोकसेवा आयोग गाइड भनेर तपाईँहरू जोडिन सक्नुहुनेछ। हुन्छ, धन्यवाद।